हेलो नमस्ते everyone, it's me Madan Rana. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु। आज चाहिँ हामी यता टापु रेस्टो जान लागेको। हामी चाहिँ जिरोबाट माथि आइसकेर पनि यता टापु रेस्टोतिर जाने बाटो चाहिँ अगाडि बढिसकेको छ। टापु रेस्टो चाहिँ एकदम फेमस छ है। अनि स्पेसली यो बाटो चाहिँ हेर्नु न, यस्तो जङ्गलको बाटो भएर जानुपर्ने छ। आँखालाई चाहिँ यस्तो शान्ति मिल्छ होला यसमा होइन, कस्तो दामी देखेको छ क्या बाटो पनि। ल हेर्नुहोस् त, it was really nice. यो चाहिँ पोखराबाट धेरै टाढा चाहिँ छैन, नजिकै हो। लगभग म्याक्सिमम् भनेको हाफ एन आवर त्यति लाग्छ। तर यस्तो दामी ठाउँ छ क्या, तपाईँ माथि गएर चाहिँ पोखरा सिटी भ्यू पनि यस्तो बवाल देख्न सक्नुहुन्छ है, बवाल छ। ल इन्जोय the video guys. यो चाहिँ ठाउँको नाम नै मेथलाङ हो। यो जुन तपाईँले देख्नुभएको गाउँ छ नि, यसलाई चाहिँ मेथलाङ भन्छ होइन। यस्तो राम्रो छ क्या गाउँ पनि। हामी चाहिँ अब यो टापु रेस्टुरेन्टभन्दा माथि एउटा टापु रेस्टुरेन्टको अपोजिटमा चाहिँ एउटा भ्यू पोइन्ट जस्तो छ। त्यहाँबाट चाहिँ तपाईँको लेक भ्यू देख्छ, यो पोखरा सिटी भ्यू देख्छ, यस्तो बवाल भ्यू देख्छ। हेर्नुहोस् है त। र हामी चाहिँ ठ्याक्क टपमा आइपुग्यो। यहाँबाट चाहिँ हजुरलाई हामी Pokhara city view plus lake view देखाउने कोसिस गर्छ। सिनेमेटिक भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोस् है त। सिनेमेटिक हेरिहाल्नु भयो। अब हामी चाहिँ थोरै अगाडि जान्छौँ, त्यहाँबाट चाहिँ तपाईँहरूलाई लेक पनि देखाउने कोसिस गर्छु। अनि हामी चाहिँ फेरि ब्याक टु पोखरा नै हुन्छ है त। ल फेरि पनि हाम्रो फेवातालको चाहिँ एउटा सिनेमेटिक हेर्नुहोस्। Will see you again है त। फोटोसुटको लागि पनि ठाउँ चाहिँ राम्रो छ है। यसो पछाडिपट्टि ठ्याक्क लेक भ्यू, यता सिटी भ्यू, दामी छ ठाउँ पनि त। ल मेरो साथी चाहिँ अगाडि अगाडि हिँड्दैछ, मिस्टर सुरज। अब चाहिँ हामी पोखरै फर्किन लागेको। पानी पनि पर्ला जस्तो भयो, let's see है त। तपाईँहरूसँग पनि टाइम छ भने चाहिँ एकचोटि घुम्न आउनु होला। त्यस ठाउँ चाहिँ बवाल छ है त, एकदम ग्रिनी पनि देखिने। See you next vlog guys.